दर्शकवृन्द नमस्कार, म कपिल ज्ञवाली। आज हामी सिद्धार्थ राजमार्ग अन्तर्गतको यो पाल्पा जिल्लामा रहेको सिद्धबाबाको कुहिरे भिरमा आइपुगेका छौँ र यहाँ अहिले झन्डै 60 लाखको लागतमा रकनेट प्रविधि जुन विश्वका अन्य देशहरूमा धेरै नै लोकप्रिय मानिएको छ, यो रकनेट प्रविधि जडान गरिएको क्षेत्रमा आइपुगेका छौँ र राजमार्ग अन्तर्गतको सिद्धबाबाको कुहिरे भिरमा छौँ र यहाँ अहिले रकनेट प्रविधि जडान कार्य भइरहेको छ। हाम्रो पछाडिपट्टि यहाँ प्राविधिकहरूले यो जडान गरिराख्नु भएको छ। खास गरी 2 महिना अगाडिदेखि मङ्सिर 1 गतेदेखि यो काम जारी रहेको छ र झन्डै अझै 1 महिनासम्म यो प्रविधि जडानको काम सम्भवतः समापन हुने हामीलाई प्राविधिकहरूले जानकारी दिएका छन्। यो काम कतिको जोखिमपूर्ण रहेछ,
अब तपाईँ आफै देख्न सकिरहनु भएको छ, यहाँ हामी झन्डै 30 to 40 meters माथि पाइप्सहरूको भरमा हामी यहाँ उभिरहेको छौँ। This is definitely more risky than working over there and in your home. त्यसले गर्दाखेरि यो रिस्की नै छ धेरै। अनि अब यहाँ सबैजना हामीले काम गर्दाखेरि मेनली ड्रिल गर्दाखेरि चाहिँ हामीले सेफ्टी बेल्ट र सेफ्टी हार्नेसहरू लगाएरै माथिबाट रोपको सहारामा हामीले, ताकि हाम्रो कामदारहरू कोही पनि तल नखस्नु केही गर्दा पनि भनेर सेफ्टी चाहिँ पुरा युज गरेर हामीले।
यो कति सफल हुन्छ यहाँलाई के लाग्छ?
अब सफल हामीले यो इन्स्टल अब भनिहाल्नु तपाईँलाई थाहा छँदैछ कि यो धेरैवटा देशमा, युरोपको 13वटा देशमा प्लस युएस, क्यानाडा, ताइवान यिनीहरूमा पनि यो परीक्षण सफल भइसकेको।
तदेखि क्यामेरा गर्ने भने दामी आउँछ।
काम गर्न कति अप्ठ्यारो छ यो सिद्धबाबा भिरमा होइन, यसरी झुन्डिएर सेफ्टी बेल्ट लगाइराख्नु भएको छ,
हजुर, हामीलाई अनुभव छ सर। हामीले सिन्धुली बनेपाको पनि यस्तै जोखिम हो, यहाँहरू जानुभएको छ छैन, त्यस्तो जोखिममा काम गरेर आएकोले हामीलाई त्यति ठुलो डर लागेको छैन।
तर सिद्धबाबा भिर त ठुलो छ नि, सुन्नु भएको थियो।
सिद्धबाबा भिर सुनेको थिएन सर, फर्स्टचोटि हो यो जुन एरिया आएर देखेको चाहिँ फर्स्टचोटि हो र हामी प्रथमचोटि नै यहाँ आएको हो।
अब यो काम गर्दाखेरि तपाईँहरूलाई अप्ठ्यारो केही छ?
अप्ठ्यारो केही छैन सर, हामीलाई अब अप्ठ्यारो अब त्यस्तै हो, हाम्रो सामान्य स्रोत बुझ्यौँ, यहाँ सामान्य स्रोतबाट एउटा ठुलो गर्नुभएको छ हाम्रो।
मान्छेहरू यो बाटो हिँड्नलाई झन्डै 1-2 मिनट हिँड्न पनि मान्छेहरू तर्सिन्छन्, तपाईँहरू घन्टौँसम्म होइन, झन्डै धेरै महिनाहरू यहीँ बिताइराख्नु भएको छ, झन्डै 3 महिना बिताउँदै पनि हुनुहुन्छ। यो चाहिँ कतिको रिस्क रहेछ यो सिद्धबाबा भिर?
रिस्क त एकदम रिस्क हो सर। अब र पनि त अब हामीले काम गरेको अनुभवले गर्दाखेरि अब कसरी सेफ्टी सम्बन्धी हामीले अप्नाएर काम गर्नुपर्ने ठाउँ भएको हुनाले हामीले सेफ्टी सम्बन्धी धेरै कुराहरू अप्नाएर माथिबाट सेफ्टी नेटहरू लगाएर अनि काम अगाडि बढाइराखेको छ।
झन्डै 60 लाखको लागतमा जडान गरिँदै गरेको रकनेट प्रविधि सम्पन्न भइसके पछाडि सिद्धबाबा क्षेत्रमा हुने सवारी दुर्घटना र सँगसँगै पहिरोबाट हुने मानवीय क्षति कम हुने विश्वास गरिएको छ। बुद्ध सामुदायिक टेलिभिजनका लागि क्यामेरामा ध्रुव शरण ढुङ्गानाका साथ कपिल ज्ञवाली, सिद्धबाबा कुहिरे भिर।